है, तिमीले कहिले नछोड।
अरे कृष्ण, जबसम्म कृष्ण छौ तबसम्म राधा छन्। मैले हजुरलाई छोड्न त प्रश्नै उठ्दैन। हजुर बिना मेरो के नै अस्तित्व छ र कृष्ण?
अरे अरे राधा, कुरा त धेरै जान्ने भइछौ तिमी आजकल।
होइन होइन कृष्ण, यो सबै तिम्रै सङ्गतको फल हो कि। तिमी यस्ता चिप्ला चिल्ला कुरा गर्छौ, तिमीसँग सङ्गत गर्दा गर्दा म त धेरै जान्ने भएँ नि अहिले।
ए हो र, ठिक छ। म त माहौल हेरेर भक्तहरूको भाव बुझेर कुरा गर्ने गर्छु। कहिले राम्रा गर्छु, कहिले नराम्रा गर्छु, कहिलेकाहीँ छल पनि गर्नुपर्छ। दैत्यहरूलाई कहिलेकाहीँ परास्त गर्नका निमित्त अनेक रूप धरेर मैले छल पनि गर्नुपर्छ। त्यही भएर मबाट छल कपट चाहिँ नसिक है राधा।
होइन कृष्ण, हजुरले छल कपट गर्नुहुन्छ र पनि त्यसमा सम्पूर्ण विश्व ब्रह्माण्डको हित लुकेको हुन्छ। हजुरले जे पनि कार्य गर्नुहुन्छ नि त्यो सबै लोक कल्याणको लागि हुन्छ कृष्ण। हजुरले कहाँ नराम्रो गर्नुहुन्छ र?
ओहो, कति जान्ने भए कि हँ?
सब तिम्रै सङ्गतको प्रभाव हो कि कृष्ण, सबै तिमीले सिकाएको हो कि।
ए अनि हेर त, हामी वृन्दावनबाट आयौँ। यो अमरगढी नगरपालिका वडा नम्बर 11 को यो 80 ग्राम हाम्रो देवाधिदेव महादेव भोले बाबाको सानिध्यमा हाम्रा प्यारा प्यारा भक्तहरूले देवी भागवत जगतजननी माता जगदम्बाको कथा भइरहेको रहेछ। हेर त, हामी पनि त्यही भएर आफू आफूलाई थाम्न सकेनौँ है राधा।
हो नि कृष्ण, मैले त हजुरलाई दिउँसै जाउँ भनेको, हजुरले मान्नु भएन।
अरे राधा, झुटो कुरा नगर है। मैले बरु भनेको छिटो जाउँ भनेर, तिमीले होइन कृष्ण मलाई अलिकति अलिकति म अहिले नराम्रो देखिएकै छु, बजार पनि बन्द छ, क्रिम पाउडर लगाउनै पाएको छैन, साँझ म अलिकति अलिकति ब्युटी हुन्छु अनि जान्छु भनेको होइन तिमीले?
होइन होइन कृष्ण, त्यस्तो कहाँ भनेर म त लिपस्टिक पाउडर नलाउँदा पनि राम्री छु नि, छैन र?
ओहो हो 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 न त राधा, तिमी त्यत्तिकै पनि राम्री छौ, त्यसो भन्न त मैले खोजेको होइन, तर पनि ठिकै छ। दिउँसो नभए पनि साँझ हामीहरू आयौँ। माताको कथा पनि आउँदा आउँदै श्रद्धेय गुरुदेवका मुखारबिन्दबाट मिठो कथा श्रवण गर्ने अवसर पायौँ। अब के गर्ने, जाउँ त धामतिर फर्केर जाउँ त।
किन अब गइहाल्ने हो र कृष्ण?
तिमी जे भन्छौ राधा त्यही गरौँ।
त्यति टाढाबाट आइएको छ, ननाचिकन जाने त, नाच्नु पर्दैन कि? नाच्न मन लाग्छ छैन?
ओहो राधा, मलाई नाच्न त्यति आउँदैन, फेरि ए भक्तहरूले लाज गर्ला नि, ओहो राधा कति राम्रो नाचेको, कति राम्री मान्छे, गोरी गोरी, कति राम्रो नाचेको, यो कृष्ण त कालो कालो, नाच पनि कति नराम्रो भन्लान्, फेरि लाज गर्लान् नि राधा, के गरौँ हँ?
अरे कृष्ण, एउटा उपाय छ मसँग।
ए हो र, के उपाय छ भन न त।
ल, म जस्तो जस्तो नाच्छु हजुरले पनि त्यस्तै मलाई हेरी हेरिकन नाच्नुहोस् न, भइहाल्छ नि कृष्ण। यति पनि थाहा छैन, कपी गर्नुहोस् क्या, कपी।
ए ल ल, उसो भए तिमी नाच्दै गर, म हेरी हेरी तिमीलाई हेरी हेरी नाच्ने प्रयास गर्छु है त।
ल कृष्ण, ल नाचौँ है ल।
हरे कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौ न मजाले। ताली बजाऊ है सबैले, ताली दुई हात माथि गरेर। हरे कृष्ण काले मन पर्न थाले, ब्रह्माण्डका नायक र जगतका पति। हरे कृष्ण काले मन पर्न थाले, तिम्रो रूपको वर्णन गरौँ अब कति। कृष्ण काले बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। ताली हरायो है ताली। ओहो हेर्नुहोस् त, बाल गोपाल भगवान हामीलाई नाचेर देखाउँदै हुनुहुन्छ। हामीले कन्जुसी नगरौँ है, ताली बोल्ने सेवा गरौँ। अरे साह्रै राम्री ब्रजकी छोरी, अरे झल झल झल्केकी छौ चन्द्रमा झैँ गरी। अब कृष्णले पालिस लाउन थाल्नुभयो कि राधालाई। अरे साह्रै राम्री ब्रजकी छोरी, झल झल झल्केकी छौ चन्द्रमा झैँ गरी। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। साह्रै राम्री ब्रजकी छोरी, तिम्रो बयान गरौँ म कसरी। साह्रै राम्री ब्रजकी छोरी, तिम्रो बयान गरौँ म कसरी। हरि हरे कृष्ण काले मन पर्न थाले, वर्ष हो मेरो गाउँ वृषभानु पिता। अब राधा रानीले परिचय दिन थाल्नुभयो। हरे कृष्ण काले मन पर्न थाले, वर्ष हो मेरो घर वृषभानु पिता। हरे कृष्ण काले मन पर्न थाले, तिम्रो प्रेमको यो डोरीमा फसिसके म त। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। अरे अब कृष्णजी भन्न थाल्नुभयो। अरे कृष्णलाई अझै नाच्नु लागिरहेको छ के, हेर्नुहोस् त। अघि के भएको थियो, राधाले कृष्णलाई नाच्न सिकाउँछु भनेको थियो, हो कि न? तर यहाँ त कृष्णले राधालाई सिकाए जस्तो छ। राधा अलिक कम कम नाचे जस्तो लाग्यो है, लाज माने कि जति छन् है। लाज मान्नु हुँदैन भगवानको भजनमा नाच्नलाई। अब यो अन्तिम चुड्कामा आनन्द लिउँ। रे साह्रै राम्री ब्रजकी छोरी, म छु कालो त्यसैले त कृष्ण भन्ने गर्छन्। हरे साह्रै राम्री ब्रजकी छोरी, मेरो अघि नपर है तिमीलाई हाँसो गर्लान्। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले। बंसी धुनमा नाचौँ न मजाले। बंसी धुनमा नाचौँ।
हो।